जसले कति राम्रो रङ्ग बिरङ्गी तिनीहरूलाई नपढे पनि पढौँ पढौँ हुने खालको शैक्षिक सामग्री त्यसको निर्माण छनौट र प्रयोग कसरी गर्न सकिन्छ र हामीले गरेको र फेरि यहाँ।
आउने तारिक, कम्प्युटर कक्षा।
यसलाई हेर्नुपर्छ क्या, यो धुलो धुलो।
Shri Tribhuvan model secondary school, Badighat 2, Kharbang, Baglung. नमुना स्कुल, कक्षा कोठा, फ्यान चलेको छ। तर भवन भने डेन्जर है यो।
खतरा बनाएको होइन।
एसी सहित। एसी।
ल म तपाईँलाई पठाइदिन्छु।
स्मार्ट बोर्ड राखिदिएको रहेछ। ए टिभी चाहिँ हो क्या? कति कक्षा? सातैजना हुनुहुन्छ? ए 8जना। Thank you. बस्नु। कति कक्षा? क्लास 8सम्मै हो यो? ए के छ अहिले यही हो? ए ल ल। क्यान्टिन मुगलकोटमा अबि नर्सरी होइन यो? मन्टेश्वरी। घुम्टे, घुम्टेको यतापट्टि घाम यस्तो।
मूर्तिकला
के मूर्तिकलाको नाम छ यसको केही?
अन्तर्राष्ट्रिय मूर्तिकला।
अन्तर्राष्ट्रिय लेखेछ?
हजुर, अन्तर्राष्ट्रिय मूर्तिकला।
ए
यो गणेशको अरे, यो त नेपालीले बनाएको।
नेपालीले?
यो नेपालीले बनाएको भाइ। यो गणेश भनेर हो, नेपालीले बनाएको। मैले बुझेको होला चाहिँ। म बनाउने बेला यहीँ नेपालीले बनाएको गणेश हो त।
ए
नेपालीले चाहिँ कुदेको।
म त धेरै वर्ष पहिला आएको के है, त्यसपछि कस्तो हो?
बुढाहरू कति 21वटा कतिवटा देशका आएको थियो के अरे।
यो कौलिनीको गाउँ हो।
यो हाम्रो यो टेउवासम्मको गाउँ हो।
यो पुरै भाग्दै यहाँ घरहरू थिए।
यो टेउवासम्म गाउँ यहाँ सबै प्रत्येक घर पनि बनाएको थियो, तर उकाउँदै लाने गरी।
हो, यो टेवाको माथि बस्ने बुढा यो जुङ्गा बहादुर बुढाहरू हुने। यहाँ देखेर यो घर गाई बुढा।
यहाँ हाम्रो मूर्ति थियो।
ब्यानर कसले ल्याएको छ? ब्यानरमा फोटो खिचाउँ तपाईँलाई।
बिहान रहेछ।
मूर्ति हो तर के हो, काटेको ठुटो हो कि के हो? मिस यो बिना मिस के लेखेछ त्यहाँ? गएर हेर्नुहोस् त।
सबभन्दा चरा हो यो।
चरा के चरा हो यस्तो?
नाम त के हो, तर सबभन्दा तल समुद्रको तल गएर गर्ने चरा यही हो।
पालो पालो गर्ने सबै कोही हुनुपर्छ। यहाँ त 15 दिनसम्म त कुनै
सर्पले चरालाई गऱ्यो भन्ने सन्देश रहेछ।
मेसिन चलेको जाँताहरू भट्टाहरू यिनी भनेको पहिलो जमानाका हुन्।
मेसिन
आजकल त अब यो कता गयो कता गयो अब चिन्दैन चिन्दैन।
ए तपाईँको घर चाहिँ नि कुन चाहिँ नि घर?
मेरो घर यहाँ मन्त्राको, तर यहीँको बासिन्दा
अँ अँ ए अँ, त्यो माथिको टाउको बिचमा डुलो हो त,
यिनी आँखा हुन्। त्यो टाउका दुलो त कसरी पार्यो
गोली हानेर पारेको डुलो हो कि?
नत्र कागज राखे हुन्थ्यो, माथिबाट छाप लगाइदियो,
अँ, नेपाली कागजमा छाप लायो।
छाप लगायो। त्यही हो। यो
यो पनि अद्भुतै हो।
यहाँ लेखेको नि छ क्या, पढ्नु, मैले त अलि बुझ्दिनँ।
ए लेखेछ तिनीहरूले चाहिँ लेखेको 2020 इटालीको
उनीहरूले लेखेको इटालीले बनाएको
रन्सिनी प्रेसिङ
सबभन्दा फर्स्ट डिभिजनमा सकेको नै यसैले हो मूर्ति। अरूले यो चपेर ऊ भएको भएर हो, नत्र त प्लेन हुन्थ्यो नि, यस्तै हुन्थ्यो होइन।
यो पछि गयो होला क्या यो
पछि अब होइन, पहिले यस्तो खोपिल्टो पर्दो रहेछ क्या त्यो कुन्दाखेरि लानु खोजे।
जरायो छ त्यहाँ।
यो जरा हो, यो जरा हो, यिनी रुख हुन्, रुखबाट छिरेर निक्लिन लाख यति मन्ट मात्र देखाइदिए।
अँ सिङ हो, सिङ अँ सिङ सिङ सिङ, ठिक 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 ठिक।
जरा हो।
होइन के भने टाँसिनु भयो त नि, केही बुझ्नुभयो यसलाई मिसर?
फोटो खिच्ने भनेर टाँसिएर दाइ त्यही हो।
त्यति मात्रै हो।
अहिलेलाई नबुझिकन टाँसिएको फोटो खिच्ने भनेर अब बुझ्ने होला।
यो पनि अनौठै लाग्यो त मलाई त। यो त चुइगमले टाँसे जस्तो छ के। लास्टै चाहिँ यो पोइन्ट। यो पूर्णिया, पूर्णिया हुँदा पुरै हुने रे, अनि आधी पूर्णिया औँसी माथि। यसको अर्थ त्यही रहेछ। कसले केही लेखेछ कि हेर्छु म। लेखेको छ। रसियाको मान्छेले मस्को रहेछ।
हाम्रो लाइफको रोलिङ, हाम्रो लाइफको रोलिङ जीवन चक्र यो ताइवानले बनाएको।
यो ताइवान, चाइना, ताइवान।
ताइवान यो जीवन चक्र हाम्रो जीवन चक्र यसरी नै अब अप एन्ड डाउनबाट यसरी चलिरहेको हुन्छ, माथि तल माथि तल भनेर यो आफ्नो आफ्नो
ए कहीँ केही लेखेछ यसमा?
यो लेखेको त छैन तर तयार हुँदैछ।
ए यसको यो फिनिसिङ हुन र उ गर्न बाँकी नै छ। ए यहाँबाट देखिएको दुधिला भाटी साइड अहिले त देखिएन, घाम पनि घाम छ कि बादलले। दुधिला भाटी ठ्याक्कै मेरो औँलाको सिधा हेर्नुहोस् है। यो तल हटिया बजार, प्रशस्तै हटिया बजार छ यहाँ। यता बुर्तिवाङ साइड, वामी टक्सार हुँदै मल्म, यो मल्म साइडको गाउँहरू।
त्यो स्याला माथिबाट
कहाँको देखियो त्यो?
यो मल्म साइडको यताको भयो। यो हामी अघि घुमेर आएको बाटो त्यो मल्मको त्यो एउटा ठाडो बाटो गएको छ नि त्यता सर,
यो हटिया पऱ्यो नि त यो।
हटिया यता सर यहाँ
हटिया त्यो भयो, यता उतिर जाने थाले पोखरातिर जाने बाटो होला।
आसी।
ए मुस्कान प्लिज भएन कहाँ सर रोडी चाहिँ नगर्नु त। ल मुस्कान प्लिज।
रेडी 1 2।
पाइने छैन।
बाटोमा बस्नुपर्ने जस्तो यस्तै अब नेपाली पानी पाइन्छ नि पाइँदैन हामीलाई।
सही कुरा गर्नुभयो।
हजुर, घर घर कराए ग्यारे पनि सकेसम्म आएको नि त।